म यसो जङ्गल घुम्दै थिएँ क्या, घुम्दाखेरि यसो रुखमा हेर्दै थिएँ, सुनाखरी मजाले फुलिरहेको थियो। यस्तो टिपेँ, यस्तो सुनाखरीले हेरेँ, सुनाखरीको आफ्नो जरा आफ्नै भुइँमा भरि स्ट्यान्ड नहुँदो रहेछ क्या। सुनाखरी चाहिँ रुखमै टाँसिँदो रहेछ क्या, रुखमै टाँसेर एउटा सहारा लिएर नै सुनाखरी फुल्दो रहेछ। अनि त्यसको बास्ना आफ्नै छ, उसको आफ्नो क्रिया छ, तर आफ्नो चाहिँ उसको अस्तित्व होइन रहेछ क्या, कसैमा सहारा भएर नै सुनाखरी बस्दो रहेछ। अनि फेरि मैले यो कुरा नि तपाईँलाई किन भनेर थाहा छ, हामी गोर्खा जातिले एउटै मुद्दा हो गोर्खाल्यान्ड हामी चाहन्छौँ, विश्वभरिको गोर्खाले एउटै चाहना राखेको छ गोर्खाल्यान्ड। 86मा आन्दोलन भयो, हाम्रो मानिसले धेरै दुःख पायो, हाम्रो मानिसमाथि धेरै अन्याय भयो, अत्याचार भयो। त्यस्ता स्वर्गीय सुभाष घिसिङज्यूले एक्लो व्यक्ति आफ्नै मान्छेहरूसँग लडेर लडेर उहाँले एटलिस्ट त्यस समय डिजिएचसीको स्थापना गर्नुभयो। अनि हामीलाई थाहा छ, देखेका छौँ, त्यस्ता हामी गोर्खा हौँ भनेर पहाडले, दार्जिलिङले अर्थात् डिजिएचसीले एउटा अलग्गै पहिचान राखेको थियो त्यस समय। अनि हामी गर्व गर्थ्यौँ, स्वर्गीय सुभाष घिसिङको मान सम्मान पनि अलग्गै भिन्न थियो क्या। सरकारहरूको हामीमाथिको अतिक्रमण अत्याचारहरू हुन्थेन। त्यतिखेर हामी राजनीतिमा सक्रिय पनि थिएनौँ, तर पनि हामीले देखेको अनुसार त्यस्तो डेन्जर देख्थेनौँ। समय बदलिँदै गयो, 2007मा आन्दोलन भयो। आन्दोलन भए पश्चात पनि त्यस्ता जिटिए व्यवस्थाको पुनर्स्थापना भए पश्चात पनि हामी त्यति साह्रो झुकेको चाहिँ थिएनौँ जस्तो लाग्छ मलाई। जस्तो तसो हाम्रो मानिसहरूको आवाजहरूलाई सरकारसँग अलिकति नडराइकन पुऱ्याइन्थ्यो। सरकारले जोर जबरजस्ती गर्दाखेरि पनि हाम्रो लिडरसिपहरूले, त्यस्ताका नेतृत्वहरूले साह्रो जातिलाई झुक्नुपर्ने परिस्थितिमा पुऱ्याएको थियो जस्तो लाग्दैन। अलिकति भए पनि एउटा अडानमा थियो। तर 2017देखि यता हेर्छु, बडा दुःख लाग्छ, सुनाखरी जस्तो लाग्छ हामी गोर्खाहरू। न सुनाखरीको आफ्नो धरातल छ, अर्काको रुखमा टाँसिएर उसले फुल फुल्नु परिरहेछ। त्यस्तै हामी पहाड हिजोआज साँच्ची गोर्खाको धरातल केही छैन जस्तो लाग्छ। हामीले त्यसै पनि मधेसमा हिजोआज हेर्छौँ, हाम्रो गोर्खा दाजुभाइहरूलाई, ड्राइभरहरूलाई धम्की देखाइन्छ, हाम्रो गोर्खा जाति छोरीचेलीहरूमाथि अन्याय हुन्छ। अनि यो आधारमा हामी हेर्छौँ पहाडको सत्ता अर्थात् हाम्रो अटोनोमस बडी, जसलाई हामीले जिटिए राज्यभित्रको राज्यको व्यवस्थासम्म भनेर भित्राएको व्यवस्थामा आज हामी कतै दार्जिलिङका शासकहरू एउटा सुनाखरी जस्तै भएर बसेका छैनौँ। गोर्खामाथि अन्याय हुन्छ, गोर्खामाथि अत्याचार हुन्छ। हामी हेर्ने गर्छौँ हाम्रो वरिपरि क्षेत्रहरूमा वन विभाग अर्थात् बङ्गाल सरकारको अधिकारीहरूले एउटा बसालिएको गाउँलाई हटा कि हटा भनेर नोटिस दिन्छ। हेरिरहेको थियौँ हामीले हिजो अस्ति मात्रै अजय एडवर्ड दाजुको ग्लेनेरिसलाई ताला लगाइदियो। यत्रो समयसम्म उहाँको इलिगल चल्दै थियो भने किन चाहिँ ताला लगाएन? जब दार्जिलिङमा गोर्खाल्यान्डको नारा गुन्जिन्छ तब चाहिँ ताला लाग्छ। यो बडा अचम्म लाग्दो व्यवस्था हुँदैछ। अनि हेर्छौँ हाम्रो चिया श्रमिकहरूको लडाइँ आफ्नो जग्गामा छ, बेरोजगारको लडाइँ आफ्नो जग्गामा छ, मानिसहरूको हाम्रो दार्जिलिङको एउटा मुकुट टुरिज्म प्लेसहरू अवस्था खराब भइसकेको अवस्थामा छ। अझै हाम्रो नेतृत्व त खुसी हुन्छ, हामीले बाटो बनायौँ, हामीले यतिवटा बाटो शिलान्यास गऱ्यौँ भनेर बाटोको शिलान्यास गर्दै खुसी हुनुहुन्छ। अनि के हामीले बाटो मात्रै चाहेको? यो त गोर्खा जातिको लडाइँ त कहिले बाटोको थिएन। गोर्खा जातिले चाहेको कहिले बाटो होइन। गोर्खा जातिले त चाहेको गोर्खाल्यान्ड हो, गोर्खाको अस्तित्व हो, गोर्खाहरूको इज्जत मान सम्मान हो। गोर्खा जाति कहिले झुक्दैन, कहिले यस्तो प्रकारको झुक्नुपर्ने अवस्थामा गोर्खा जाति थिएन। गोर्खाले हमेसा शिर उठाएर बरु भोकै सुतेको हो, हामीलाई थाहा छ, हामीले देखेका पनि छौँ। तर हिजोआज कति झुक्नु हामी, कति चाहिँ बामी सर्नुपर्ने। हेर्छौँ बङ्गालको ठुल्ठुलो प्रोग्रामहरू त हिजो आज पहाडमा खुल्याम हुन थालिसकेको छ। हाम्रो नेतृत्वहरू त बङ्गालको भाषण सुन्न पनि मजाले गचक्क पर बङ्गाली भाषणहरू सुन्न थालिसकेको छ। बडा दुःख लाग्छ। हाम्रो नेताहरूलाई मधेसमा गएर कलकत्तामा बोलाउँदा हाम्रो नेताहरूले कहिले नेपालीमा भाषण दिँदा बङ्गालीले सुन्दैन। कस्तो विडम्बना। हाम्रो व्यवस्था जुन चाहिँ राज्यभित्रको राज्य व्यवस्था आज सुनाखरी जस्तो भइरहेको छैन। हामी रुखमा टाँसेर राज्यले केही दिन्छ कि, राज्यले केही भन्यो भने कराउँछ कि, राज्यले हामी गोर्खाहरू बोल्यो भने पिट्छ कि, राज्यले हामीलाई खेद्छ कि, राज्यले टर्चर पो गर्छ भने डराएर मात्रै बस्नु, यही नै हाम्रो गोर्खाको अस्तित्व। ठुलो प्रश्न छ। बाटोहरू शिलान्यास हुँदैछ धेरै मात्रामा, चुनाव मुखमा छ। बाटो चाहेको होइन नि पहाडले त, अहिले बेरोजगारहरूलाई रोजगार चाहेको, हाम्रो जमिनको पर्जापट्टा चाहेको, चिया श्रमिकहरू वर्षैपछि रुनुपर्छ, उनीहरूलाई अधिकार चाहेको, उनीहरूको रोजगार वृद्धि चाहेको, हाम्रो एजुकेसन सिस्टमहरू राम्रो होस् भन्न चाहेको, यहाँ सरकारको राम्रो राम्रो हस्पिटलहरू बन्नुहोस् भन्न चाहेको, हाम्रो मानिसलाई स्वनिर्भर बनाउन चाहेको, बाटो चाहेको होइन। अनि सोच्दै थिएँ बाटो किन बनायो भनेको त, ए हाम्रो मान्छेहरूलाई यहाँबाट पहाडबाट काम गर्न जाओस् भनेर सजिलोको लागि पो बाटो बनाइदिएको कि जस्तो लाग्दैछ। हाम्रो मान्छेलाई खेदाउनलाई पो बाटो बनाएको कि छिटो छिटो गरेर हतारेको कि जस्तो लाग्न थाल्यो मलाई।
बाटोमा के हुँदैछ त? हँ? कसले काम पाउँदैछ? व्यापारी को हो? कहाँ कहाँको व्यापारीहरूले कति पर्सेन्टेजमा लिडरहरूले काम दिँदैछ? हाम्रो ठाउँमा हेलित हुनु, आज एकजना दुईजनाले हेलित हुनु, भोलि अर्कोलाई पनि हेलित हुँदैन भन्ने चाहिँ नसोच्नुहोस्। एउटा कोठाभित्र बसेको बाघले एउटालाई खाँदाखेरि नरमाउनुहोस्, एक दिन तपाईँलाई पनि खान्छ। हामी सिसाको घरमा छौँ पहाड, एउटाको घरमा ऐना फुटाएर तपाईँ गचक्क नपर्नुहोस्, भोलि तपाईँको घर पनि सिसाकै हो, नभुल्नुहोस्। तपाईँको घर पनि तोडिदिन्छ त्यसरी नै। त्यसैले गर्दा हामी यस समयहरूमा, यस्तो परिस्थितिमा हामी गोर्खा एक हुन आवश्यकता छ। एक भएर हामी सबैको डिमान्ड हाम्रो जातिलाई, हाम्रो पहाडलाई एउटा व्यवस्थामा मजबुतसँग राखोस् भनेर सरकारलाई भन्नुपर्ने समयहरू हो। चुनावको लागि म टिकट, त्यो टिकट होइन, यसलाई टिकट दिनुपर्छ, म चुनावमा जित्छु, मेरो आफ्नो सिम्बल, त्यो मायने राख्दैन कहिले पनि। यो चुनावमा चाहिँ हाम्रो जातिले केही न केही पाएको हुनुपर्छ, हाम्रो जातिलाई, हाम्रो व्यवस्थालाई मजबुत पारेको हुनुपर्छ भन्ने मुद्दामा पो हामीले बोल्नुपर्छ त। र युवाहरूलाई मौका दिनुहोस्। अब हामी यही भन्छौँ, हाम्रो एउटा उद्देश्य, अब युवाहरूले राजनीतिमा दरिलो पाइला राख्नुपर्छ। राजनीतिमा दरिलो पाइला राख्दाखेरि मात्रै युवाहरूकै नेतृत्वमा मात्रै पहाड असल बाटोमा जान्छ भन्ने मलाई विश्वास छ। समग्र युवाहरूलाई म यही निवेदन गर्न चाहन्छु, अब हामीले हेर्ने समय छैन। अब युवाहरूले एक एकवटा पाइला चाल्नुपर्ने आवश्यकता छ। नत्र भने फेरि 26को चुनाव सकिन्छ, फेरि त्यो विकास, आधा कल्चो विकासहरू हराएर जान्छ, फेरि तपाईँलाई रुवाइदिन्छ। किनभने नेताले त अघि भनिसक्यो, मैले त बस्नु त अन्तमा प्लास्टिकको चेयर रहेछ, मैले सुरक्षित राखेको छु भनिसकेको छ नेताले। त अब त्यही पार्टीमा खट्दै अन्य जनता, अन्य केडरहरूको चौकी छ त? तपाईँले चौकी किन्नुभएको छ, ठुलो प्रश्न छ। तपाईँको नेताले त चौकी राखिसक्नु भएको छ सेफसँग, तर अन्य नेता जसले चाहिँ रात दिन पार्टी पार्टी भनेर बस्नुहुँदैछ, तपाईँको चौकी कहाँ छ? सोच्नुहोस्। 26को चुनाव मुखमा छ, फेरि तपाईँ हामीलाई लट्याउन, हाम्रो जातिलाई खाडालमा हाल्न धेरै मानिसहरू तयार छ। होसियार बस्नुहोस्।